दर्शकवृन्द, आजबाट बक्स अफिसमा चलचित्र एक्लो एकले सातौं दिनमा प्रवेश गरेको छ भने झरी पछिको इन्द्रेणीले 20औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी परानले 69औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको फिल्मको advance booking, occupancy, shows count र all estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र एक्लोकै। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित चलचित्र हो एक्लो एक, जुन फिल्म पौषको 17 गतेबाट देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज सातौं दिन 63वटा सो प्राप्त गरेको छ। यो फिल्मले दर्शकहरूबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारणले दिन प्रतिदिन सोज र कमाइमा कम भएको छ। दर्शक महानुभावहरू, प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 6 दिनसम्म लगभग त बक्स अफिसमा 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज सातौं दिन 63वटा सो प्राप्त गरेको छ। प्राप्त सोको सबैको एडभान्स बुकिङ चेक गर्दाखेरि 1,66,075 रुपियाँको एडभान्स बुकिङ भएको छ। चलचित्रले बक्स अफिसमा आज बुधबार प्राय सिनेमा घरहरूमा डिल डे पनि हुने भएका कारणले नर्मल्ली पनि 3 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 20औं दिन पनि 30वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, विमोचन दवाडी, जेसिका पोखरेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तर बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकिरहेको छैन। फिल्मले हिजो 19 दिनमा नर्मल्ली पनि बक्स अफिसमा 97.25 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 20औं दिन 30वटा सो प्राप्त गरेको छ। सम्पूर्ण सोको एडभान्स बुकिङ चेक गर्दा फिल्मले अहिलेसम्म लगभग त 51,205 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई 1.5 लाखसम्म पनि पुग्न सक्छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशव्यापी 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 69औं दिन पनि 3वटा सो प्राप्त गरेको छ। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात यो फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 68 दिनसम्म नर्मल्ली पनि बक्स अफिसमा 17 करोड 71 लाख 53 हजार भन्दा माथिको ग्रस कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 69औं दिन प्राप्त गरेको 3वटा सोको एडभान्स बुकिङ पनि लगभग त 9,300 बराबरको भएको छ। फिल्मले बक्स अफिसमा आज डिल डे पनि भएकै कारणले नर्मल्ली पनि 20,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र एक्लो, झरीपछिको इन्द्रेणी र परान हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।